ए 100 रुपियाँमा त यार गैँडाको चित्र हुँदो रहेछ कि, हेर्नु न यी 100 रुपियाँमा गैँडाको चित्र हुँदो रहेछ है।
आज किन यस्तो गाह्रो भयो, यसरी म दिँदैछु चिन्न आफैलाई गाह्रो भयो, लाग्दैन निन्द्रा रातभरि सपना देख्छु म दिनभरि। रातोमा अँध्यारोमा हामी सँगै सँगै।
मान्न गाह्रो हुन्छ मेरो तिमी नै सानो हुने कता हुने मसँग झुमी हेर झुमी हेर मेरो ओठ दिन र रातभरि म त माया गर्छु हेर तिमीलाई नै धेरै धेरै।
यहाँबाट जान्छ त।
यता 5 रुपियाँ पनि हालेर दिनु न है, दिनु अरू पैसा 20 रुपियाँ बनाएर दिनुपर्छ।
भाग्यमानी होस्।
So welcome back to my new vlog. आज ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै म सन्चै आएर छु। आज ब्लग सुरु भइरहेको छ मेरो आफ्नो गाउँदेखिबाट। मैले गाउँतिर छु, तपाईँलाई थाहा छ होला। आज दसैँको दिनमा सबैजनालाई ह्याप्पी दसैँ छ। आफ्नो परिवारसँग बसेर दसैँ मनाउनु होला, चिसो खानु होला, कोक खानु होला। कोक खाँदाखेरि एउटा गिलास फ्री तपाईँलाई थाहा छ होला, त्यस्तो कोक किन्नु होला। अनि कोक किनिसकेपछि गिलास आफ्नो घरमा राख्नु होला, कोक चाहिँ लगेर दिनु होला, दान दक्षिणा उठाउनु होला, रातो टिका निधारमा लाउनु होला। एकदम परिवारसँग बसेर रमाइलो गर्नु होला, साथीभाइसँग घुम्न जानु होला दक्षिणा उठाएको पैसाले। अनि त्यो घुम्न गएको ठाउँमा मेमोरी सेभ गर्नु होला, रमाइलो गर्नु होला। म पनि रमाइलो गर्छु। जस्ट म चाहिँ अहिले पछाडितिर देख्न सक्छ तपाईँले, बाहिरतिरबाट आएर देखिरहेको छ। म मामा घरमा गएर हल्का सामान पुऱ्याएर आएको थिएँ। अब जस्ट म मेरो मामा घरमा जान्छु। यहाँबाट त्यहीँनिर हो, देखिरहेको छ होला, त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि मैले चाहिँ अब टिका सिका लाउनु पर्ने हुन्छ।
टुप्पो पो अगाडि फर्काउनु, टुप्पो चाहिँ पछाडि फर्काउनु।
एउटा कुरो फोटो अन्त।
मजाले।
यत्रो बेर भिडियो बनाए लास्टमा एउटा मिलेन सबसे बढ्ने।
ए यता छोरीको छोरालाई यता 5 रुपियाँ पनि हालेर दिनु न है, दिनु अरू पैसा 20 रुपियाँ बनाएर दिनुपर्छ।
भाग्यमानी होस्।
अहिले चाहिँ हामीले टिका लगाएर सकिसकेको छौँ। टिका लगाएर हामीले फोटोहरू पनि सबै खिचेर सकिसकेको छौँ। अनि सबजना बाहिर बसिरहेको छ, सबैजना टिका लगाइसकेको छ। कुशल माथितिर जान लाग्छ सामानहरू चिसोहरू लिनु लागि। हाम्रो भाइ यहाँ भइहाल्यो होइन। कहाँ जाने?
चोकमा छिरिन्न। ए अहिले
त्यो 100मा बाघ हुन्छ कि हात्ती हुन्छ अरे?
100 रुपियाँ अब आमालाई दिनु परेन, बुढो बुवामालाई।
100मा के हुन्छ अन्त? ल के को चित्र हुन्छ
हेरौँ न खोइ कहाँ थाहा छ यो बब्लु दाइ
होइन? एउटा अन्दाजले भन्न के हुन्छ 100मा?
पैसा मलाई
थाहा छैन।
म लिने पार्टी हो म।
यहाँबाट जान्छ त। तिन ठाउँमा पसल बन्द रहेछ, यहाँ चाहिँ एउटा पसल खुल्ला हेर्छ। हामी माथि चोकमा आइसकेको छौँ। अब यहाँबाट हामीले सामानहरू लानुपर्ने हुन्छ, के के चाहिन्छ हामीलाई। तिन ठाउँमा बन्द कि सायद अहिले दसैँ तिहार भएर होला। अब टिका लगाउनु पर्ने सबैजना यहाँबाट सामानहरू लानुपर्ने हुन्छ। भाइ गइसकेको छ त्यहाँनिर, ऊ बाइक यहाँ पार्किङ गरेको छु। यहाँबाट गइसकेपछि अनि हामीले खानाहरू खानुपर्ने हुन्छ घरमा गएर फ्यामिलीसँग बसेर। 100 रुपियाँमा अघि मैले के के चित्र हुन्छ भनेर सोधेको थिएँ नि त, त्यो मलाई पनि थाहा छैन कि म यसो हेर्छु अब है। 100 रुपियाँमा के को चित्र हुँदो रहेछ, अघि दक्षिणा दिएको थिएँ नि त, 100 रुपियाँ त पक्कै दिए होला होइन। त्यसमा हेर्छु म के को चित्र हुँदो रहेछ। ए 100 रुपियाँमा त यार गैँडाको चित्र हुँदो रहेछ कि, हेर्नु न यी 100 रुपियाँमा गैँडाको चित्र हुँदो रहेछ है। हेर्नु है 100 रुपियाँमा गैँडाको चित्र हुँदो रहेछ कि, मलाई थाहा थिएन कि है। पैसा धेरै छैन कि मसँग, त्यहाँदेखि 100 रुपियाँमा चाहिँ गैँडाको चित्र हुँदो रहेछ है। ठिक छ। टक्क लक्ष्मी दिदी आउनु भइसक्यो ठ्याक्कै कोसेली लिएर होइन। लक्ष्मी दिदी सुन्नु न, गिलास खोइ त अनि कोकमा त गिलास पर्छ नि त।
के हो सही?
हामी घरमा आउँछु लक्ष्मी अहिले।
लक्ष्मी दिदी घरमा जानुपर्छ टिका लगाउने एकछिनपछि है। उहाँ दिदी घरमा जानुपर्छ। जस्ट अब मैले खाना खानुपर्ने हुन्छ है।
नगर भिडियो नगर पर।
अहिले चाहिँ हामी दिदी घरमा आइसकेको छौँ। जस्ट अब हाम्रो दिदीलाई भेटेर चाहिँ हामीले टिका लगाउनु पर्ने हुन्छ, किनकि हामी भोलि अरू अन्त्य ठाउँमा जानुपर्ने हुन्छ। अब भोलि हामीले भ्याउँदैनको टिका लगाउनु लागि, त्यो भएर जस्ट अहिले हामी आइसकेको छौँ। लक्ष्मी दिदी पनि यहाँ टिकटक बनाउनु एकदम बिजी हुनु भइरहेको छ। अब दिदीले टक्क टिका लगाइदिनुहुन्छ एकदम।
लाउँदैन अहिले, भोलि हो अब।
किन किन
अब अहिले कहाँ लाउँछ अहिले?
दिदीलाई दक्षिणा छैन जस्तो, त्यो भएर दिदी पनि एकदम पीडितमा छ। अब अरू अरू गएर घरतिर गइसकेपछि दक्षिणा उठेपछि त्यही पैसा लगाउने विचार गर्नुभएको छ। हामी भोलि फेरि अब जान आउनु भ्याउँदैन नि त, उता जानुपर्छ के अरे पूर्वतिर होइन। अनि भोलि फेरि पूर्व गइसकेपछि पर्सि आएर पर्सि फेरि चितवन जानुपर्छ। अनि पर्सि चितवन गइसकेपछि फेरि निको पर्सि फेरि रविन मामासँग वीरगन्ज जानुपर्ने हुन्छ।
अब हेरौँ के कस्तो हुन्छ। टिका लगाइदिनु हुन्छ भने हामी लगाइदिन्छौँ, हामी निधार थाप्छौँ। अब लाउनु भएन भने हामी फेरि फर्केर जानुपर्ने हुन्छ। हेरौँ के हुन्छ अब है।
मलाई त उस आशीर्वाद दिन चाहिँ आउँदैन, टिका लगाइदिनु मात्र।
ल ठिक छ, दा नचिन्नु दियो भइहाल्यो नि।
आज किन यस्तो गाह्रो भयो,
यसरी बदलिँदैछु,
चिन्न आफैलाई गाह्रो भयो, लाग्दैन निन्द्रा रातभरि, सपना देख्छु म दिनभरि,
आँसुलाई देखेर आज म
सम्हालौँ अब कसरी,
सम्हाल्न गाह्रो हुन्छ मेरो, तिमी नै सानो हुने, दुःख पीर व्यथा हुने, मसँग झुमी हेर झुमी हेर मेरो ओठो, दिन र रातभरि म त माया गर्छु हेर, तिमीलाई नै धेरै धेरै हाँसिदेऊ न प्रिय तिमी, मनैदेखि नै अब जबसम्म जिउनुहुन्छ एउटै त प्यारो हुन्छ, मन पराउँछु तिमीलाई, तिमीसँग खाली छालाई सम्झ मेरो सुख दुःखको बाँडो म तिम्रो।
यो रातमा अँध्यारोमा हामी सँगै सँगै जुनहरू जिस्काउँदछौँ, जब हिँड्दछौँ हामी हात सँगै,
न त्यो रात बिताउँछु, न त्यो साथ छुटाउँछु,
धेरै माया यो रातभरि,
न त्यो रात बिताउँछु, न त्यो साथ छुटाउँछु,
मेरै माया होस् यो रातभरि। लेख्न बाँसुरीमा आजै